नेपाली चलचित्र क्षेत्रमा केही यस्ता नायिकाहरू पनि छन् जुन नायिकाहरू एकदमै सर्वगुण सम्पन्न छन्। एउटा राम्रो नायिकामा अभिनय र आवाज सँगसँगै उसको नृत्य पनि राम्रो हुनु जरुरी छ। नेपाली चलचित्रका अधिकांश गीतहरूमा कविराज गहतराजको कोरियोग्राफ देखिन्छ। लोकप्रिय कोरियोग्राफर कविराजले थुप्रै नायिकाहरूसँग थुप्रै गीतको कोरियोग्राफ गरिसकेका छन्। तर कविराज चलचित्र क्षेत्रको गतिविधिबाट सन्तुष्ट चाहिँ छैनन्। आज हामी नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा राम्रो नाच्ने 10 नायिकाको बारेमा चर्चा गर्नेछौँ। नम्बर 10 मा पर्छिन् केकी अधिकारी। केकी अधिकारी नेपाली चलचित्र क्षेत्रकी निकै चर्चित र व्यस्त नायिका हुन्। उनी राम्रो अभिनय गर्ने मात्र होइन, निकै राम्रो पनि नाच्ने गर्छिन्। केकी अधिकारीले डान्स गर्दा निकै राम्रो एक्सप्रेसन दिने गरेकी छिन्, जसले दर्शकलाई मोहित बनाउने गरेको छ। नम्बर 9 मा पर्छिन् रेखा थापा। रेखा थापा कुनै समयकी चर्चित नायिका हुन्। रेखा पनि अभिनयमा मात्र नभएर डान्समा पनि पोख्त छिन्। उनले जस्तो खालको डान्स पनि सजिलै गर्न सक्छिन्। त्यसैले उनलाई राम्रो नाच्ने नायिकाको रूपमा हेरिन्छ। नम्बर 8 मा छिन् जसिता गुरुङ। जसिता गुरुङ नेपाली चलचित्र क्षेत्रमा आएको धेरै समय भएको छैन, तर उनको फ्यान फलोइङ भने निकै राम्रो रहेको छ। जसिता गुरुङ पनि निकै राम्रो नाच्ने अभिनेत्रीमा पर्छिन्। नम्बर 7 मा छिन् बेनिसा हमाल। बेनिसा हमाल सानैदेखि नाच्नमा पोख्त थिइन्। उनलाई शास्त्रीय नृत्य पनि खुबै मनपर्छ। बेनिसाले धेरै शास्त्रीय नृत्य गर्ने गरेकी छिन्। त्यसबाहेकका अरू डान्स पनि उनले गर्न सक्छिन्। नम्बर 6 मा छिन् साम्राज्ञी राज्यलक्ष्मी शाह। साम्राज्ञी निकै राम्रो नाच्छिन्। त्यसबाहेक उनको एक्सप्रेसनले सबैलाई भुतुक्क बनाउँछ। साम्राज्ञी पनि सबै खालका डान्स गर्न सक्ने अभिनेत्रीमा पर्छिन्। नम्बर 5 मा पर्छिन् शिल्पा पोखरेल। म्युजिक भिडियो हुँदै चलचित्रमा आएकी नायिका शिल्पा पोखरेल पहिलेदेखि नै नाच्न सिपालु थिइन्। डान्स गर्दा उनको एनर्जी निकै राम्रो रहेको हुन्छ। नम्बर 4 मा छिन् स्वस्तिमा खड्का। स्वस्तिमा खड्काको कुरा गर्ने बित्तिकै सबैलाई सुरुमा कुटुमा कुटु गीत नै याद आउँछ। उनले कुटुमा कुटु गीतमा निकै राम्रो नाचेकी पनि थिइन्। त्यहाँबाट नै उनले राम्रो नाच्छिन् भन्ने कुरा थाहा हुन्छ। नम्बर 3 मा छिन् निता ढुङ्गाना। निताको डान्सको फ्यान निकै रहेका छन्। उनले आफ्नो डान्सले नै दर्शकको असाध्यै माया पाएकी छिन्। उनको डान्समा पनि एक्सप्रेसन सबैभन्दा राम्रो हुन्छ। नम्बर 2 मा छिन् आँचल शर्मा। नायिका आँचल शर्माले थुप्रै डान्सिङ गीतहरूमा नाचिसकेकी छिन्। उनले पनि सबै खालका डान्स गर्न सक्छिन्। उनको डान्सको फ्यान पनि धेरै रहेका छन्। नम्बर 1 मा छिन् प्रियङ्का कार्की। नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा राम्रो नाच्ने नायिकाको लिस्टमा प्रियङ्का कार्कीको नाम अग्रस्थानमा आउँछ। प्रियङ्का निकै राम्रो नाच्ने गर्छिन्। उनी एक रियालिटी सोको जज समेत बनिसकेकी छिन्। उनले हरेक प्रकारका डान्स गर्न सक्छिन्।
नेपाली चलचित्र क्षेत्रमा केही यस्ता नायिकाहरू पनि छन् जुन नायिकाहरू एकदमै सर्वगुण सम्पन्न छन्। एउटा राम्रो नायिकामा अभिनय र आवाज सँगसँगै उसको नृत्य पनि राम्रो हुनु जरुरी छ। नेपाली चलचित्रका अधिकांश गीतहरूमा कविराज गहतराजको कोरियोग्राफ देखिन्छ। लोकप्रिय कोरियोग्राफर कविराजले थुप्रै नायिकाहरूसँग थुप्रै गीतको कोरियोग्राफ गरिसकेका छन्। तर कविराज चलचित्र क्षेत्रको गतिविधिबाट सन्तुष्ट चाहिँ छैनन्। आज हामी नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा राम्रो नाच्ने 10 नायिकाको बारेमा चर्चा गर्नेछौँ। नम्बर 10 मा पर्छिन् केकी अधिकारी। केकी अधिकारी नेपाली चलचित्र क्षेत्रकी निकै चर्चित र व्यस्त नायिका हुन्। उनी राम्रो अभिनय गर्ने मात्र होइन, निकै राम्रो पनि नाच्ने गर्छिन्। केकी अधिकारीले डान्स गर्दा निकै राम्रो एक्सप्रेसन दिने गरेकी छिन्, जसले दर्शकलाई मोहित बनाउने गरेको छ। नम्बर 9 मा पर्छिन् रेखा थापा। रेखा थापा कुनै समयकी चर्चित नायिका हुन्। रेखा पनि अभिनयमा मात्र नभएर डान्समा पनि पोख्त छिन्। उनले जस्तो खालको डान्स पनि सजिलै गर्न सक्छिन्। त्यसैले उनलाई राम्रो नाच्ने नायिकाको रूपमा हेरिन्छ। नम्बर 8 मा छिन् जसिता गुरुङ। जसिता गुरुङ नेपाली चलचित्र क्षेत्रमा आएको धेरै समय भएको छैन, तर उनको फ्यान फलोइङ भने निकै राम्रो रहेको छ। जसिता गुरुङ पनि निकै राम्रो नाच्ने अभिनेत्रीमा पर्छिन्। नम्बर 7 मा छिन् बेनिसा हमाल। बेनिसा हमाल सानैदेखि नाच्नमा पोख्त थिइन्। उनलाई शास्त्रीय नृत्य पनि खुबै मनपर्छ। बेनिसाले धेरै शास्त्रीय नृत्य गर्ने गरेकी छिन्। त्यसबाहेकका अरू डान्स पनि उनले गर्न सक्छिन्। नम्बर 6 मा छिन् साम्राज्ञी राज्यलक्ष्मी शाह। साम्राज्ञी निकै राम्रो नाच्छिन्। त्यसबाहेक उनको एक्सप्रेसनले सबैलाई भुतुक्क बनाउँछ। साम्राज्ञी पनि सबै खालका डान्स गर्न सक्ने अभिनेत्रीमा पर्छिन्। नम्बर 5 मा पर्छिन् शिल्पा पोखरेल। म्युजिक भिडियो हुँदै चलचित्रमा आएकी नायिका शिल्पा पोखरेल पहिलेदेखि नै नाच्न सिपालु थिइन्। डान्स गर्दा उनको एनर्जी निकै राम्रो रहेको हुन्छ। नम्बर 4 मा छिन् स्वस्तिमा खड्का। स्वस्तिमा खड्काको कुरा गर्ने बित्तिकै सबैलाई सुरुमा कुटुमा कुटु गीत नै याद आउँछ। उनले कुटुमा कुटु गीतमा निकै राम्रो नाचेकी पनि थिइन्। त्यहाँबाट नै उनले राम्रो नाच्छिन् भन्ने कुरा थाहा हुन्छ। नम्बर 3 मा छिन् निता ढुङ्गाना। निताको डान्सको फ्यान निकै रहेका छन्। उनले आफ्नो डान्सले नै दर्शकको असाध्यै माया पाएकी छिन्। उनको डान्समा पनि एक्सप्रेसन सबैभन्दा राम्रो हुन्छ। नम्बर 2 मा छिन् आँचल शर्मा। नायिका आँचल शर्माले थुप्रै डान्सिङ गीतहरूमा नाचिसकेकी छिन्। उनले पनि सबै खालका डान्स गर्न सक्छिन्। उनको डान्सको फ्यान पनि धेरै रहेका छन्। नम्बर 1 मा छिन् प्रियङ्का कार्की। नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा राम्रो नाच्ने नायिकाको लिस्टमा प्रियङ्का कार्कीको नाम अग्रस्थानमा आउँछ। प्रियङ्का निकै राम्रो नाच्ने गर्छिन्। उनी एक रियालिटी सोको जज समेत बनिसकेकी छिन्। उनले हरेक प्रकारका डान्स गर्न सक्छिन्।
www.fewatimes.com।